जय मसीह प्रिय प्रभुका जनहरू, फेरि अर्को चौथो भाग क्लास हामी लिएर हजुरको सामु उपस्थित भएका छौँ। र हामी आजको यो क्लासमा हामी कसरी नम्र हुने भन्ने विषयमा हामी सिक्दैछौँ र अन्तिमसम्म हामीसँग जोडिनुहोला र जो जतिले हेर्दै हुनुहुन्छ उहाँहरूले लाइक सेयर कमेन्ट पनि गर्नुहोला। यही शिक्षा अरूलाई पनि दिँदै र हामीले सिक्दै सिकाउँदै अगाडि बढ्न सकौँ भनी परमेश्वरसँग विनम्र अनुरोध गर्दछु। धन्यवाद।
ल प्रार्थनामा जाउँ। हे पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर, स्वर्ग र पृथ्वीका मालिक प्रभु, तपाईँ त्रिएक परमेश्वरलाई यो बिहानी हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँको अनुग्रह कृपा आशिषको लागि, तपाईँको यो अनुग्रह कृपाद्वारा दिनुभएको यो नयाँ दिनको लागि धेरै धन्यवाद। यो तपाईँको पवित्र चरणमा आउने, शरणमा पर्ने, तपाईँको वचनबाट सुन्ने, सिक्ने, सिकाउने यो शुभ अवसर मौकाको लागि धन्यवाद छ।
अनि तपाईँले
र पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा, तपाईँ त्रिएक परमेश्वरलाई यो बिहान यो बिन्ती छ प्रभु, यो वचन सिकाउने सिक्ने यो समय हो। यो समय तपाईँ हाम्रो बीचमा हामीसँग होइदिन होस्, होइदिन होस्, होइदिन होस् प्रभु।
सेवक यो बिहान
तपाईँको ज्ञानले, बुद्धि र समशक्ति र आत्माले हामीलाई भर्नुहोस् र आजको यो क्लासमा सुरुदेखि अन्तसम्म तपाईँसँग होइदिनुहोस्।
प्रभुको हामी दरिद्रता दरिद्रता
सिकाउनु पर्ने, सिक्ने सबै कुरामा सहायता गर्नुहोस्, सहायता गर्नुहोस्। आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन।
आमेन।
हाम्रो यो तालिमको उद्देश्य छोटो यहाँबाट पढ्छु होइन। उद्देश्य धेरै छन्, तर एउटा छोटो कमजोर विभागीय, कमजोर सेवकाईको विभाग भन्न पनि सकिन्छ, यसलाई सुदृढ गर्न। यहाँ के भन्छ भने परमेश्वरका जनहरूलाई सेवकाईमा अगुवा बन्नलाई ओहदाले मात्रै पुग्दैन भन्छ क्या। ओहदाले सेवकाई गर्नलाई पदले ओहदाले मात्रै पुग्दैन हैन। पहिलो कुरो चरित्रको विकास गर्नुपर्छ हैन। त्यसको लागि चरित्र मात्र भएर हुँदैन, फेरि चरित्र मात्र भएर हुँदैन। त्यसको लागि त प्रभुबाटको बोलावट र उहाँका आत्मा दिनु पर्दछ भन्छ क्या हैन। उहाँको आत्मा दिनु पर्दछ या त पाएको हुनु पर्दछ। अगुवाहरूलाई ओहदाले मात्रै, अहिले हाम्रो मण्डलीको सेवाकाईलाई विचार गर्दा ओहदाले मात्रै होइन चलिरहेको, पदले जिम्मेवारीले चलिरहेको छ। अनि यसमा चरित्र निर्माण र आत्माको भरपुरीको भन्ने कुरा, चरित्र निर्माण त अलिअलि सबैलाई थाहा छ होइन। चरित्र निर्माण बारेमा धेरै पटक आइरहन्छ। अनि आत्माको भरपुरलाई हामीले जोड दिएका छैन, सिकाइरहेका छैनौँ, हो कि होइन? वर्ष वर्ष भनेको छौँ, तर ठोस रूपमा सिकाए। हाम्रो यो तालिमको उद्देश्य चाहिँ यो एफिसी 4:1 पदले भन्छ, योग्य, यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाइएका छौ त्यही योग्यको जीवन यापन गर। अनि यहाँ पनि बोलावटको कुरा छ हैन। पहिलाको सेवकाई तालिमले हामीलाई सिकाउने कुरा योग्यताको बारेमा, बोलावटको बारेमा हामीलाई विशेष बोलावट मेरो के हो भन्ने कुराको पहिचान गर्ने चाहिँ मुख्य काम पनि हो के। बोलावट हुनु पर्यो हैन, अनि अर्को कुरा चरित्रवान हुनु पर्यो, अनि तेस्रो कुरा चाहिँ आत्माले भरिएको पनि हुनु पर्यो भन्ने कुरा जोड दिएछ। अनि यो एफिसीको 4 अध्यायले पनि यही कुरालाई जोड दिन्छ। बोलावटमा तिमीहरू बोलाएका छौ, त्यही योग्यको चालमा जीवनयापन गर भनेर। अब यो चाहिँ नि पृष्ठभूमि पहिला आउनु पर्ने थियो हैन, तर पनि बिचमा घुस्यो, मिल्दोजुल्दो छ बिचमा पनि हैन। त्यसो भए आज कुन सन्दर्भ हेर्ने भन्दाखेरि यहाँ के भनेछ दुई पदमा नम्रता भन्ने शीर्षक छ। नम्रता होइन, आज चाहिँ नि नम्रताको बारेमा हेर्नेछौँ। किन नम्र हुनुपर्छ शीर्षक राखे पनि हुन्छ। 4:2 पदले नम्रता र धैर्यसँग भन्ने शीर्षक राखिदिएको छ। दीनता, नम्रता। अब हामी बल्ल दुई बुँदा दुईमा जाँदैछौँ। नम्रता।
कसरी नम्र हुनुपर्छ भन्ने विषय।
हितोपदेश पल्टाउँ 15:33मा के भन्छ भने, परमप्रभुको भयले मानिसलाई बुद्धि सिकाउँछ र आदर पाउन अघि नम्रता आउँछ। आदर पाउन अघि नम्रता आउँछ। जहाँ पनि आदर पाउनलाई सबैभन्दा महत्त्वपूर्ण कुरो त नम्र मान्छे नै हो, हो कि होइन? जुनै क्षेत्रमा जहाँ गए पनि, घरमा पनि होइन, छिमेकीमा पनि, समाजमा पनि, अरू दान प्रदान मान्छेले सबै कुरा छ, तर हिजो पढेको अनुसार, हिजो के पढे हामीले? पुस्तक 3:17, 3:17ले के भन्छ
म धनी छु, सीमित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भनी तिमी भन्दछौ, तर तिमीलाई थाहै छैन कि तिमी दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौ।
होइन, सबै कुरा छ तर नम्रता छैन भने हाम्रो जीवन चाहिँ अघि बढ्न सक्दैन। त्यो मपाई भएन र हामी बस्छौँ। नम्रताको विषयमा यसो विचार गर्नु हो भने एफिसीको 4:10 नम्रताको विषयमा यसमा के लेखिएछ भने, उहाँ जो ओर्लनु भयो उहाँ नै सारा स्वर्गहरूभन्दा धेरै माथि चढी जानुभयो, यस हेतुले कि समस्त थोकलाई उहाँले भरिपूर्ण पार्न सकुन्। 9 पद नै पढ्ने पर्ने रहेछ। अब यो उच्चमा चढी जानुभयो भनेको चाहिँ के हो? केवल यही कि उहाँ पृथ्वीको तल्लो भागसम्ममा ओर्लनु पनि भयो भनेर होइन, पृथ्वीको तल्लो भागसम्म ओर्लनु भयो भनेपछि तल्लो भागमा ओर्लनु भनेको प्रभुहरूको प्रभु उहाँको महानताको विषयमा विचार गर्यो भने सारा सृष्टिको मालिक, सारा ब्रह्माण्डको मालिक उहाँ सर्वैसर्वा हुनुहुन्छ। अनि उहाँ त्यो सर्वैसर्वाकारी भए तापनि उहाँको त्यो चाहिँ महानतालाई उहाँले के गर्नु भएन, समाति राख्ने कुरा जस्तो ठान्नु भएन।
पाएन।
उहाँ चाहिँ नि तल्लो भागसम्म ओर्लनु पनि भयो भनेर भनेको छ होइन। त्यसले गर्दाखेरि उहाँ चाहिँ नम्रताको हाम्रो के हुनुहुन्छ? नमुना हुनुहुन्छ। येशू ख्रीष्ट हाम्रो नम्रताको नमुना हुनुहुन्छ। अनि यसमा चाहिँ मानिसहरूलाई चाहिँ नि के लाग्छ भने हामी मानव जातिमा सबैभन्दा दुःखदायक दुःखको कुरो के छ भने हामीले नपाउन्जेल पाउनलाई धेरै कोसिस गर्छौँ, हैन? पाउनलाई धेरै कोसिस गर्छौँ, पाएपछि के के नै पाए जस्तो गर्छौँ र आफूले जे पायो त्यो पाएकोमा अरूलाई गन्न छोड्छौँ, हो कि होइन? सबैभन्दा डरलाग्दो किन? अनि पावलले यो नम्रताको विषयलाई किन जोड्नु भयो त भन्दाखेरि मान्छे चाहिँ नि नपाउन्जेल पाउनु खोज्छ, पाएपछि के के नै पाए जस्तो गर्छ र पाएपछि अरूलाई आदर गर्न, मान गर्न, सम्मान गर्न छोड्छ। एउटा पदकै कुरा गरौँ न, पद चाहिँ नि सानो एउटा पदमा हामी पुग्यो भने म त के के नै भएँ भन्न ठान्छ मान्छेले, होइन? र नम्र अनि अरूहरूलाई चाहिँ नि अलिकति उनीहरू तल्लो मान्छेहरू हुन् भन्ने सोचाइ राख्छन्, होइन? र परमेश्वरको नम्रता चाहिँ मैले हिजो अस्ति नै अलिकति मोटामोटी त सारांशमा चाहिँ सिकाएको छु। सुरुमा चाहिँ यो सारांशमा सबै विषयहरूलाई छोएको छु। नम्रताको लागि हामी पद धारण गरेर हामी नम्र बन्ने मान्छे होइन कि हाम्रो वंशानुगुण भन्छ कि, वंशानुगुण के हो? हाम्रो ख्रीष्ट चाहिँ हाम्रो पिता हुनुहुन्छ नि, होइन र? ख्रीष्ट चाहिँ पिता हुनुहुन्छ। अनि ख्रीष्ट चाहिँ पिता भएपछि त पिताको गुण हामीमा सर्नुपर्छ पर्दैन? वंशानुगुण हामीभित्र हुनुपर्छ। नम्रता भनेको उहाँ सबैभन्दा नम्र हुनुहुन्छ। एउटै कुरा निस्क्यो, उहाँ सबैभन्दा नम्र हुनुहुन्छ। यो कति गर्वको कुरा होइन? उहाँ जस्तो नम्र कोही पनि छैन। यो त परमेश्वरको गुण हामी भित्र हामी सारेको हुनुपर्छ। पद पाएपछि सबैभन्दा डरलाग्दो के हुन्छ भने पद पाएपछि पदको दुरुपयोग गर्न पुग्छ के मान्छे। पद पाएपछि ल म यहाँ आइपुगेँ, मेरो पद यो हो, मैले यो गर्नुपर्छ, त्यो गर्नुपर्छ र मैले चाहिँ नि केही गरेर देखाउनु पर्छ, यसको लागि मैले नाम र दाम कमाउनु पर्छ भन्ने सोचतिर जान्छ क्या मान्छे। पदको दुरुपयोग गर्न थाल्छ। जहाँ पनि मान्छे गिर्छ, कति बेला गिर्छ थाहा छ? पदको दुरुपयोग गरेपछि त्यो मान्छे गिर्छ हो। अनि उहाँलाई पनि विशेष छुट्टै राखेर सोध्नुभयो, पास्टर नारायणबाट तपाईँहरूले के सिक्नुभयो भन्दाखेरि उहाँले त्यही भन्नुभयो, उहाँ एकदमै हम्बल हुनुहुन्छ। उदाहरण मोसा र उहाँलाई हेऱ्यो भने फरक पर्दैन भन्नुभयो। हामीले बाइबल भरिमा उदाहरण पाउँछौँ, नम्र व्यक्ति मोसा हुनुहुन्छ। अनि मोसाको जीवनलाई हेर्दाखेरि र पास्टर नारायणको जीवन हेर्दा एउटै हो लाग्छ भनेर उहाँले उदाहरणसहित उत्तर दिनुभएको थियो क्या। मैले भने टाइटल नाउँ त मेरो पनि मोसै हो, नाउँ अनुसार पनि कतिपटक है प्रभाव पर्दो रहेछ भन्ने कुरो गर्दै थियौँ हिजो।
प्रभाव
अनि त्यो कुरा चाहिँ नि परमेश्वर मेरो टाइटल नाउँ राख्दाखेरि पास्टरले त मोसा होस् भनेर भने कि होइन, त मोसा नारायण नराख, तेरो नाम मोसा हो भनेर बप्तिस्मा दिँदाखेरि मोसा नाउँ राखिदिएको थिएँ। नम्रताले हामीलाई आफ्नो सुरक्षा त त्यसै पनि छ, सम्मान मैले त्यो सम्मान पाउनु भनेको ठुलो कुरो होइन र। र एउटा आश्चर्यको कुरो मलाई के लाग्यो भने मैले के के नै कति नै गरे जस्तो लाग्छ, मैले के के गरेको कुरा गर्ला भन्ठानेको त एउटै कुरो बोल्छ होइन। मैले सुसमाचार सुनाउँदाखेरि दुःख भयो, मेरो गवाई छोटो बताएँ उसलाई, अनि त्यो सबै गवाईहरू सुनेपछि अनि सबैलाई सोधेको कुरो हो त्यो। फेरि मेरो गवाई सुनिसकेपछि सोधेको कुरा हो कि त्यो सबै सुनिसकेपछि त मैले यस्तो गर्यो उस्तो गर्यो भन्ने कुरा त उनीहरूले सबैले एउटा एउटा पोइन्ट भन्नुपर्ने थियो, हो कि होइन? तर सबैको एउटै मुखबाट एउटै कुरा आयो, उहाँ हम्बल हुनुहुन्छ, उहाँ जस्तो नम्र कोही पनि छैन। उहाँबाट सिक्नुपर्ने हामीले एउटै कुरो, नम्र बन्नुपर्छ। अब यो नम्रता मेरो मण्डलीले अनुभव गरेका छ कि छैन फेरि होइन, मेरो घर परिवारले अनुभव गरेको छ कि छैन, अरूले देख्यो त्यो छुट्टै कुरा हो, तर मेरो घर परिवारले पनि यो कुरालाई अनुभव गरेको छ कि छैन, मण्डलीले अनुभव गरेको छ कि छैन। मैले सिकाइरहेछु नम्रता हुनुपर्छ भनेर, मेरो अगुवाहरूले यो मबाट देखेको छ कि छैन, त्यो महत्त्वपूर्ण कुरा हो कि होइन? अनि तपाईँले भोलि मेरो ठाउँमा बसेर तपाईँले सिकाउनु पर्ने हुन्छ भनेपछि तपाईँ पनि पास्टर नारायणको उदाहरण दिनुपर्छ कि मोसाको उदाहरण दिनुपर्छ कि होइन, येशू ख्रीष्टको उदाहरण दिनुपर्छ। प्रभु येशू ख्रीष्ट चाहिँ मोसाको उदाहरण हो, मोसाको प्रतीक हो, अनि प्रभु येशूको प्रतीक चाहिँ हामी सन्तानहरू हामीहरू हौँ। हामी चाहिँ येशू ख्रीष्टको वंश गुण चाहिँ हामी भित्र छ भने हामीले सिकाएको कुरो अरूहरूमा पनि हिजो कहिले सर्दै जान्छ भनेर सिकेको होइन, सर्दै जाने। तपाईँको गुण चाहिँ, मेरो गुण चाहिँ तपाईँमा सर्नु पर्यो, येशू ख्रीष्टको गुण ममा हुनु पर्यो, ममा भएको गुण तपाईँमा सर्नु पर्यो। नम्र छैन, झर्केर बोल्नुहुन्छ अनि झर्केर काम गर्नुहुन्छ, अनि स्वभाव सबैभन्दा डरलाग्दो चाहिँ मिटिङहरूमा कामहरू गर्दाखेरि हाम्रो स्वभाव देखिन्छ। त्यो स्वभाव कति मेरो मरेको हुनुपर्छ भने त्यो बैठकको समयमा, बैठकमा किन हाम्रो स्वभावले काम गर्दैन भने विचारहरू सुन्दा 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 मान्छेले पारो तातिसकेको चढिसकेको हुन्छ क्या, सुन्दा सुन्दा हो त्यति बेला आफ्नो स्वभाव प्रकट गर्छ मान्छेले। कतिको त अनुहार नै रातो न पिरो हुन्छ होइन। 4 अध्यायको 3 पद, यो वचनलाई हामीले याद गर्न सक्नुपर्छ। शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर भनेर भनियो। अब हाम्रो घमण्डले हामी फुलेको अवस्थामा त्यहाँ एउटा के चाहियो? शान्त गराउने मान्छे चाहियो कि चाहिएन? सबै आगो भयो भने के गर्ने? त्यो क्षण चाहिँ तपाईँ पानी बन्न सक्नु पर्यो क्या। नम्र मान्छे छ भने त्यो परिस्थितिलाई सम्हाल्न सक्छ। सबै एकसा एक भइदियो भने घमण्डले फुलेर जस्तो कि अब त्यो कुरा काट्नेलाई सबैभन्दा हामी के गर्नु खोज्छौँ? हाम्रो कुरा लागू गराउन खोज्छौँ के, अनि आफ्नो कुरा सुन्ने बनाउन खोज्छौँ क्या। त्यो गर्न हुँदैन क्या। हामीले सही कुरा भए पनि कति कुरा त्यो अवस्थामा त्यो गर्नु उपयुक्त छ कि छैन, त्यो कुरालाई पोइन्ट आउट गरेर उक्साएर फेरि थपथाप गरिरहन आवश्यक छ कि छैन। हामीलाई त्यो धैर्यता चाहिन्छ, त्यो नम्रता चाहिन्छ। अनि नम्र मान्छेले चाहिँ नि के चाहेर त्यो नम्र भएको त? चाहना एउटै हो, पवित्र आत्मालाई नरोआउने, पवित्र आत्मा परमेश्वरलाई हामीले दुखी तुल्याउनु हुँदैन एउटा। र हाम्रो यो एकता चाहिँ नि सानोतिनो कुराले एकतालाई बिगार्ने काम गर्नु हुँदैन, एकता कायम गर्नुपर्छ भन्ने मनसाय भएको मान्छे नम्रतामा काम गर्छ। नम्रता चाहने मान्छेले एकता कायम गर्न चाहन्छ भने तैँले पाएको जिम्मेवारी तैँले नगरेर हुन्छ भनेर हामी कराउँछौँ नि, त्यो पनि आवश्यक छैन। ल न त तपाईँलाई गाह्रो भयो म सहयोग गर्छु नि भन्दाखेरि के भयो? गर्दिन भन्नुहोस्, मान्छे पनि के हुन्छ? बाध्य हुन्छ गर्नलाई। नम्र शब्दले फरक पार्छ। तपाईँले गर्न सक्नुहुन्न भने म पनि सहयोग गर्छु। यदि तपाईँले गर्नु नै हुन्न भने म गर्छु भनिदियो भने त ऊ लाजमा पर्छ नि, होइन? हरेक कुरामा हामीले नम्रताको सोच विचारले हामीले काम गर्यौँ भने हामीलाई प्रभुले उठाउनुहुन्छ र त्यो पवित्र आत्मालाई काम गर्न दिने हो क्या। त्यो भनेको झट्ट हामीले आफ्नो विचार, बोली, व्यवहार लाद्न खोज्दाखेरि आफ्नो हाम्रो कोसिस हुन्छ, तर सहेर उनलाई पर्खेर नम्र बोलीले उनलाई सम्झाउने बुझाउनु पर्यो भने त्यो चाहिँ आत्माले काम गर्न थाल्नुहुन्छ, हाम्रो बोलीले व्यवहारले होइन। यो पनि एउटा उदाहरण हो। नम्रताले काम गर्छ अनि सफल भइन्छ। अनि यस शान्तिको बन्धन, 3 पदलाई शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। के हो? हामी चाहिँ के गर्ने हो? प्रयत्न त गर्नु पर्यो नि, होइन? हिजोको हाम्रो प्रयत्न सफल भयो। हामी हिजोको हाम्रो प्रयत्न चाहिँ सफल भयो र यसलाई अझ सफल बनाउनलाई सबैको चाहना हुनुपर्छ। र हामी एकतामा बढ्न चाहन्छौँ भने हामी घमण्डले फुलेर हुँदैन रहेछ, अहमताले फुलेर हुँदैन, पदको चाहिँ नि घमण्ड गर्नु हुँदैन, पैसाको घमण्ड गर्नु हुँदैन, स्वभाव पनि प्रकट गर्नु हुँदैन। स्वभावले हो हामीलाई बिगार्ने। शिक्षा त पाउँछौँ होइन, तर स्वभाव चाहिँ निस्किन्छ। यो नम्रताले गर्दा सबै जात जाति धर्मका मानिसहरूलाई एकतामा बाँध्न सफल भएको छ अहिलेसम्मलाई। तैपनि उस्काउनेहरू बहकाउनेहरू कति आउँछन्। एकता तपाईँले मण्डलीमा ल्याउन चाहनुहुन्छ भोलि तपाईँ अगुवाको भूमिका निभाउनु पर्दा एकताको लागि तपाईँले भूमिका निभाउनु पर्यो। अब मण्डलीलाई कसरी एकता राख्ने त? तपाईँको मण्डलीमा भएको बेमेल देख्नुहुन्छ भने त्यो मण्डलीको एकतालाई कायम गर्नको लागि तपाईँको भूमिका के हुनुपर्छ त
येशूको नाममा।
भन्दाखेरि तपाईँमा पहिलो नम्रताको आवश्यकता छ। नम्रताको अर्थ चाहिँ उदाहरण के हो? प्रभु येशू ख्रीष्टलाई के गर्नुभयो?
कोर्रा लगाउँदाखेरि, किल्ला ठोक्दाखेरि, चोट लाउँदाखेरि पनि उहाँ के गर्नु भएन? केही पनि वचन बोल्नु भएन। आया र आठो बाहेक कसैलाई के भन्नुभयो? केही भन्नु भएन क्या। अनि त्यो गुण हामी भित्र हुनुपर्छ भन्न खोजेको मैले। हामीमा त गुण सरेको हुनुपर्छ, शिक्षा होइन क्या। मेरो कुरा र मेरो मण्डलीका अगुवाहरूलाई मैले बुझाउन कोसिस गरेको कुरो यो हो। शिक्षा होइन, ज्ञान होइन, ख्रीष्टको गुण हामी भित्र हुनुपर्छ। गुण धारण गर्यो भने, स्वभाव चाहिँ छ भने, त्यो गुण, त्यो स्वभाव कसैले दिएर पाउने कुरा होइन। गुण स्वभाव कसैले दिन सक्छ? सिकाएर सिकिन्छ? सिक्दैन नि। बुझाएर पाउने कुरा होइन। गुण भनेको चाहिँ सर्ने कुरा हो। त्यो सर्ने काम शिक्षाले के गर्छ, ज्ञानले के गर्छ भने त्यो गुणको बखान गर्छ। शिक्षाले गुणलाई टेवा दिन्छ। जस्तो एउटा बिरुवा एउटा ठाउँबाट अन्त सार्यो भने त्यो सर्न त सर्यो, तर त्यो सरेको बिरुवालाई बचाउनको लागि के गर्छ? शिक्षाले काम गर्छ। सरेको गुण चाहिँ बिरुवालाई पानी हाल्ने काम। यस्तो सुनेको थिएँ, यस्तो देखेको थिएँ, उहाँ यस्तो हुनुहुन्छ, हामी पनि यस्तो हुनुपर्छ। शिक्षाले चाहिँ त्यो चाहिँ बचाउने काम गर्छ।
हुर्काउने काम गर्छ, बचाउने काम गर्छ।
सरेको बिरुवालाई पानी हाले जस्तै, मल हाले जस्तै हुन्छ त्यो शिक्षा। तर गुण सर्दैन के। सर्नु भनेको त पवित्र आत्माको, यहाँ के भन्छ, पवित्र आत्माको एउटा काम राख्नु। पवित्र आत्मा परमेश्वरले तपाईँ भित्रको आत्मा मेरो जीवनमा सारिदिने गर्नुहुन्छ क्या। कसले? पवित्र आत्माले।
पवित्र
तपाईँको आत्माभित्रको कुरो, म भित्र भएको आत्माको कुरो सर्ने काम गर्नुहुन्छ। त्यो चाहिँ पवित्र आत्माले मात्रै गर्नुहुन्छ, होइन र? मोशाको आत्मा येशू ख्रीष्टमा आउनुभयो, पवित्र आत्मा आउनुभयो र पवित्र आत्माले गर्भधारण हुनुभयो र पवित्र आत्माले नै उहाँ चाहिँ नि संसारमा आउनुभयो, संसारमा होइन? अनि त्यही पवित्र आत्मा चाहिँ नि तपाईँ हामीलाई दिनुभएको छ कि छैन? 1 2 को कति हेर न, 10:44 देखि बोल्दा बोल्दै पवित्र आत्मा ओर्लनु भयो।
ओर्लिनु भयो।
यसको मतलब
अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खनाइएको देखेर पत्रुसको साथमा आउने यहुदी विश्वासीहरू आश्चर्यचकित भए, किनकि अन्य भाषा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेका उनीहरूले सुने। तब पत्रुसले भने, हामी अझै पवित्र आत्मा पाउने यिनीहरूलाई पानीको बप्तिस्मा हुनेदेखि कसले मनाही गर्न सक्छ? अनि तिनले तिनीहरूलाई येशू ख्रीष्टको नाउँमा बप्तिस्मा दिनु भनी आज्ञा गरे। तब तिनीहरूले पत्रुसलाई केही दिन त्यहीँ रहनुहोस् भनी अनुरोध गरे।
अब यो 11:15 पढ्नुहोस् त।
यूहन्ना 10 11:15। जब मैले बोल्न थालेँ तब सुरुमा हामीमाथि ओर्लिनु भएको जस्तै पवित्र आत्मा तिमीहरूमाथि पनि ओर्लिनु भयो।
तब प्रभुले भन्नुभयो भएको यो वचन मलाई याद भयो, यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ।
तब हुनेछ।
पवित्र आत्माले हाम्रो स्वभाव सार्ने काम गर्छ। त्यसै कारणले एफिसीमा पावल प्रेरितले यो शब्दलाई जोडेको हो।
पवित्र आत्माको बन्धनमा, एकतामा बन्धन बाँधिएर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयास। मण्डलीलाई यो कुरा सबैलाई यसरी नै सिकाउन पायो भने हाम्रो मण्डलीमा एकताको लागि हामीले सायद के गर्नु पर्दैन, कराइरहनु पर्दैन थियो कि। क्रिस्चियन जस्तै भएको चाहन्छ, ख्रिस्ट जस्तै भएको चाहन्छ कि चाहँदैन? यसको बाउ भने त्यस्तो गुणी छ, यो मरो भने यस्तो छ भन्दै भन्दैन।
यस्तो छ हो।
को स्वभाव त फरक छ। त्यो सबै फरक भएको त्यो स्वभावलाई ख्रिस्टमा ढाल्नु छ हामीले, होइन? अब ख्रिस्टमा ढाल्नलाई के गर्नु पर्यो? मुन्द्री होला, औँठी होला, शिरबन्दी होला, चुरा होला, सबै लगाएर सुनारले के गर्छ?
गाल्छ,
गाली दिन्छ। त्यो गालेपछि त्यहाँ दुईटा काम गर्छ, एउटा चाहिँ नि फोहोर फाल्छ अनि एउटा चाहिँ नि काम योग्य कता मन लाग्छ त्यतातिर ढाल्छ, बनाउँछ।
सुन्दर चिज बनाउँछ।
त्यस्तै नै हामी सबै प्रकारको भए तापनि येशू ख्रीष्टको भट्टीमा हामीले आफूलाई नम्र बनाउनु पर्छ, गाल्नु पर्छ, के होचिनु पर्छ, तल झर्नु पर्छ। तल झर्न जानेनौ भने सबै यहाँ तलको शब्द राखेको कुरो त्यो हो नि, माथिबाट तल।
तलसम्म
मैले यो सिकेको छु, मैले यो जानेको छु, म यो गर्न सक्छु, मलाई त मान्नु पर्ने हो भन्ने कुरा तपाईँ हामीले म भन्नेलाई के गर्नुपर्छ?
हटाउनुपर्छ,
हटाउनु होइन, गाल्नुपर्छ।
गाड्नु पर्यो, गाड्नु पर्यो।
अनि मात्रै नम्रताको आत्माले त्यहाँ काम गर्न थाल्नुहुन्छ क्या। म भन्नेलाई सिद्ध्याउनु पर्छ यीशुको भट्टीमा। त्यो अगुवा छ भने एकताको कायम राख्नलाई प्रयत्न गरेको हुन्छ, एकताको लागि उसले पहल गर्न सक्छ। जो चाहिँ नि घमण्डी छ, जो चाहिँ नि रिसाउने, झड्किने, विचार लाद्ने छ भने त्यसले एकता बनाउँदैन, त्यसले फुट गर्छ, बिगार्छ, नोक्सान गर्छ। एउटाले चाहिँ यही हितोपदेश 22:4 पढौँ, एउटाले चाहिँ 5:2।
5:2। यसरी तैँले विवेकलाई कायम राख्नेछस् र तेरो ओठले ज्ञानको रक्षा गर्नेछ।
नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ। भनेपछि अब तपाईँ र म मण्डलीमा उदाहरणीय बन्नलाई के गर्नु पर्यो त? अगुवाहरू नम्र हुनलाई के गर्नु पर्यो? तपाईँ नम्र हुनु पर्यो भने तपाईँले देखाउनु पर्यो नि, तपाईँ ख्रिस्टको धारण गरेको देख्नु पर्यो नि। तल झर्नु पर्यो के, तल झर्न सिक्नु पर्यो। तपाईँ नम्र हुनुहुन्छ भन्ने कुरा त देखिनु पर्यो नि। तल नझरे देख्छ? प्रभु येशू स्वर्गबाट यहाँ नआउनु भएको भए देखिन्थ्यो? तल झर्नु पर्यो। मैले तपाईँलाई अस्ति नै एउटा कुरा सिकाएको थिएँ, मण्डलीमा कसरी आफ्नो पहिचान बनाउने, हामी तल झर्न जान्नु पर्यो। तल झर्नु भनेको के हो भनेको जुत्ता मिलाउने, टोयलेट सफा गर्ने, त्यो भन्दा तल झर्ने ठाउँ छ र हाम्रो? छैन नि। जुत्ता मिलाउने, टोयलेट सफा गर्ने, बरल सुख के अरे सफा सुग्घर गर्ने, भाँडाकुँडा जुठो भाँडाहरू माझ्ने, अर्काको प्लेट ल्याउनुहोस् म माझिदिन्छु भन्ने, तपाईँले नम्रताको विषयमा सिकाउँदाखेरि त्यहाँबाट मान्छेले सुन्न थाल्छ तपाईँलाई। तपाईँले सिकाउने मात्रै खोज्नुभयो भने तपाईँलाई कसैले नि टेर्दैन, तल झर्नु पर्यो। नम्रता तपाईँले आफ्नो जीवनमा ख्रीष्टको नम्रता, पास्टरको नम्रता तपाईँकोमा सरेको तपाईँ चाहनुहुन्छ भने र मण्डलीलाई टेवा दिन चाहनुहुन्छ भने, मण्डलीलाई एकतामा राख्नु चाहनुहुन्छ भने, मण्डलीको भलो चाहनुहुन्छ भने, परमेश्वरलाई रिझाउन चाहनुहुन्छ भने तपाईँ तल झर्नुपर्छ। र यो अगुवाले विश्वासीहरूलाई सेवा गर्नुपर्छ भन्ने अर्थ लाग्छ। यसको अर्थ लाग्ने चाहिँ विश्वासीको सेवा गर्नुपर्छ भन्ने अर्थ। पदले घमण्ड गरेर फुलेर बस्दैन, उसले सेवा गर्नुपर्छ भन्ने अर्थ राख्छ। ममा घमण्ड हामीमा भएको स्वभाव सबैलाई गालेकै हुनुपर्छ। नम्र बन्नलाई हामी के गर्नुपर्छ? तल झर्नु पर्यो। तल झर्ने ठाउँ कुन हो? हामी तल झर्ने ठाउँ कुन हो?
मण्डलीको हिसाब।
निचोडमा तपाईँले के पाउनुहुन्छ त? निचोडमा लेख्नु भएको छ अघि नै, निचोडमा नम्रता र परमप्रभुको भयले के ल्याउँछ अरे? धन पनि ल्याउँछ, मान पनि ल्याउँछ र जीवन पनि पाउँछ, हैन?
4 22को 4।
कति कुरा छ नि यहाँ। मान्छेले धन कमाएपछि मान पाउँछ भन्छ, हैन? तर हामी के विश्वास गर्नुपर्छ? नम्रतामा सबै धन मान सबै पाउन सक्छ। आजलाई यति नै।